यी महीको तरकारी। यो फाट्ला है मही, यो फाटेर सेरकम होला।
सबै हाल्ने हो त?
जति खान्छ त्यति हाल्ने हो नि।
यति मात्रै हाल्थ्यो। खाना कि नखाला अब।
यो त धेरै उमाल्यो भने त सेरकम होला नि।
हुँदैन अब, यति भयो भइहाल्यो नि।
सेरकम हुने भयो, अलिक पुग्दैन कि?
पुग्छ, कसो खान्छ त्यसो।
ए उ फाट्यो।
तरिका जानेपछि त हुन्छ त्यो। ए, कहाँ छ सेरगम भएको?
सेरखम।
खै कहाँ छ सेरगम? केही त छैन, के भएको छ नि? मै त अलिकति यस्तो भइहाल्छ नि।
रायोको साग, मही तरकारी, दालको साटो मही तरकारी साथीभाइ हो। ए वाल
अब नुन मिसाउनु पर्ने हो कि?
नुन कुन त, नुन त हाल्छन् होला कि हाल्दैनन् होला? नुन हाल्छ कि हाल्दैन हौ तरकारीमा, महीको तरकारीमा? आमालाई सोध्नुपर्ने।
मैले पनि त उ गरेँ।
हेलो, महीको तरकारी जिउज्यान सरकारी चलाउँछ है त एकछिन है। ल।
अब म हाल्ने। लु बस्नु।
ल महीको सोल्डर दालको साटोमा आज मही करी चाहिँ नि यसरी खाने तरकारी यसरी
ए अघि नै आज त तिनचोटि, यसो त चारचोटि हुन्छ खाएको।
है। अब हामी त दुईचोटि मात्रै यसरी खाएको, उनीहरूले चारचोटि खाइसक्यो, हामी त दुईचोटि, बिहान एकचोटि खायो, अघि दिउँसो
बिहान दुईचोटि खायो,
हामी त तिनचोटि भएछ हाम्रो चाहिँ।
एकचोटि मात्रै भयो भने होइन,
महीको सोल्डर, महीको सोल्डरसँग भात खाँदै
चारचोटि भयो। बिहान तिनचोटि खा नगर न, तिनचोटि खाजा, दुईचोटि भात, चारचोटि।
अनि रायोको साग, दालको साटोमा महीको सोल्डर।
नर्मल बनाउनु नि।
यो सी भिटामिन, विभिन्न प्रकारको भिटामिन आउँछ महीबाट, क्याल्सियम सेल्सियम पनि आउँछ।
मम्मीलाई खानुहुन्न भात?
खानुपर्छ।
खानुहुन्छ, सब खानुहुन्छ। खाना भन्ने कुरो बात नै हुँदैन।
यो इन्डियनहरूले यसरी के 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 हालेर खान्छ, खोर्सानी, बेसार, त्यो त जिरा रोग पेटको लागि राम्रो रहेछ।
अस्ति इन्डियामा त यस्तो महीको तरकारी थुप्रैचोटि दिएको थियो हामीलाई, के हो गुलियो हालेर के हालेर।
अझ बासी भातमा भिजाएर राख्नुपर्छ अनि खानुपर्छ बिहान। अनि त्यो नुन र खोर्सानी अनि प्याज हालेर मोलेर यस्तो मिठो हुन्छ कि मैले अस्ति खाएको।
ल गाइस, महीको तरकारीसँग हाम्रो जनताहरूलाई पनि,
यो चिप्ले भेन्डाको तरकारीसँग पकायो भने पनि मिठो हुन्छ लास्टमा।
ल दुईजना जनतालाई पनि महीको तरकारी चखाउँदै, तिमीहरूको फर्स्ट ट्राई हो सायद कि सेकेन्ड ट्राई हो तिमीहरूको?
सेकेन्ड ट्राई हो। अस्ति नै धेरै अमिलो भएको थियो, यो त अमिलो छैन।
यसरी खाने हो नि त। यस्तो एक फाल्दै त यहाँ लसुन फालेर हाले। ले।
Two. Right.
मही सेल्दर, रायोको साग र भात खायो।
सानो हुँदा यसले हो कि यसले हो यो भन्दाखेरि जुससँग खुब भात मन पराउँथ्यो।
अब अहिले हामी दुईजना म्याम अब चाहिँ दोस्रो चोटि ट्राई हो यो मोहीको सोल्डर। हामी चाहिँ गाउँमा आउँदा पहिले धेरै हाल्थ्यो यो, आमाले पकाउँदाखेरि। सहरमा आउँदा त यस्तो खाना खाएको छैन, सहरमा आउँदा त।
घिउ हालेर बनाएको थियो अरे।
आज यो दोस्रो चोटि सिटीमा। ल thank you, bye bye.
हालेर खाऊ त कस्तो मिठो हुन्छ।
महीसँग भात खाइयो, यस्तै हो, मिठो मिठो भयो।
यसमा हालेर खाऊ नि, मिठो।
सबभन्दा ठुलो कुरो चाहिँ भोक मिठो हो, अरू त त्यस्तै हो होइन। भोक लाग्यो भने मिठो हुने हो, भोक लागेन भने जे पनि मिठो हुँदैन। त्यही हो कुरा भाइ, सही कुरो चाहिँ त्यो हो नि त होइन। Bye bye.